हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
सुदूरपश्चिम पुण्यभूमि, नौ जिल्लाको गेट, सेती काली गंगा बग्दी, 7 नम्बर प्रदेश। दार्चुला बैतडी पाछा आयो डडेलधुरा, कञ्चनपुरा तराई फाँटो, चारै जिल्ला पुर्रा। बाजुरा अछाम बझाङ डोटी रे कैलाली, हातका हत्केला जसा बिस्कुनकी थाली। सेती बग्दी पूर्वतिर, काली पश्चिमतिर, सोराई लाग्दी घडी घडी प्रभात मिरमिर। बाजुरा मालिका देवी, अछाम रामा रोशन, बझाङकी सुरमा देवी, कति ठुलो ओजन। डोटी शैलेश्वरी देवी, कैलालीकी नैना, रक्षेकीलाई बसेकी छन् सबै दिदी बैना। मालिकार्जुन दार्चुलाका, पोइत बैतडीकी, निङ्ला सैनी डिला सैनी, कति जुग बिती। डडेलधुरा उग्रतारा, घटाल बेताल, कञ्चनपुर तराई फाँटो, पश्चिम नेपाल। हिमाल पहाड तराई, सुदूरपश्चिम प्रदेश, नेपालमाइ नाउँ चल्याको माल राम्णी मधेस। पहाडका डाँडाकाँडा, लेक बेसी औल, रनबन भुइँसीका खर्क, सबैका सजौल। रमाइला लेकधुरा कसा, बुराउँज फुल्याका, प्यौली फुली ढकमक्क, भमरा डुल्याका। अपी सैपाल हिमाञ्जल, वैकुण्ठको गेट, जडीबुटी यार्सा गुम्बा, प्रकृतिकी भेट। सोराई लागि हियभरि, आँखाभरि आँसु, कभै दुःख कभै सुख, कभै लाग्दो हाँसो। रनबन पातलभरि मृगकी बगाल, अनगन्ती चडाको जमात, सबैकी छकाल। देवी देउता रमायाका उच्च शिखर धाम, सृषि गाँस रौल केदार, क्या घमाइलो घाम। ठाउँ ठाउँमै पानीका मूल, फूल सुनाखरी, क्यानिकी खर्सुकी भाडी, उइ दुधकी तरी। दाइन दमाउ झ्याली बिकुल, रोइसिंग मसक, क्यानिका डोटेली बाजा, मनभरि चसक। हुड्केली छलिया नाच, गीत बैरा फाग, सगुन मागल मान, संस्कृति दैस्याग। नबिसद्दो मनै हद्दो, सुदूरपश्चिम धाम, अनन्त खेतीकी आली, ऐसरे आराम, अनन्त खेतकी आली, ऐसरे आराम। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुण्नैकीलाई रेडियो खोली बस्दिया हुनाले तमरा चिउणाइकी बलाइ छ रे भौत भौत धन्यवाद लगै छ। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीले शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठै लेखी पठाएको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। रामकी बराइल बिष्ट पालीडोब, सुर्नया गाउँपालिका पाटन सोराड बैतडी जरमथलो, सुदूरपश्चिम धाम नौ जिल्लाको खाम शीर्षक राखबर खुबै निको रचना लेखिरहेको थियो। बहुत बहुत धन्यवाद डोटी रत्न वीरबहादुर बिष्ट विवशजीलाई, हुक्का चिलिमलाई खुबै सुन्दर रुबस रचना पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। पण्डित शिवदत्त पन्तजीको एक रचना छ। भागेश्वर गाउँपालिका 4, दिव्यावती डुंगरी डडेलधुरा जरमथलो, बेदकोट नगरपालिका 6, सिसैया कञ्चनपुर बठे रामायण रामलीला पाँचौं खण्ड शीर्षक राखबर। भरतलाई राज्य दिय, रामलाई वनवास, 14 वर्ष पछा पाउना तन रनबास। कैकेयीले मागिहाल्यो इसो वरदान, कर्णै टुट्यो दशरथको बेहोस भयान। सुमन्त्र तुरन्तै गयो बोलाउनाकी राम, राम लक्ष्मण छक्क पड्या दौडीबर आयान। हात जोडी बिन्ती अर्‍यो राजा दशरथलाई, के दुख पड्यो बुवा तमलाई, यो दशा क्याले भई। राम खै भण्यो दशरथले, मै लागि कुमति, नारीका वशमै पडी भई मेरी दुर्गति। खुसी भई वरदान दिया कैकेयी रानीलाई, नचाइनो वरदान माग्यो आज मेरी चानीलाई। रामलाई वनवास माग्यो भरतलाई राज, इसा दुई वरदानले मेरी अराई लाज। रामजी त्रिलोकीनाथ बोल्या हात जोडी, खुसी भई वनवास जानौ अयोध्या राज छोडी। सुणीबर तै कुरडी लक्ष्मण रिसाया, कैकेयी मारिदिनौ भणी धनुष उठाया। रामजीले सम्झायो जब लक्ष्मण चुप्प भया, दादासँग जानौ भणी लक्ष्मण रुन लाग्या। आफ्ना सिन्या महलमै सीता सिरै थिन, अपसगुन धेकिहाल्यो रातका बीचमै। सास ससुरा गुरुजीलाई सुइनाको विचार, सोधिहाल्यो सीताजीले दुख भयो अपार। वशिष्ठलाई सोध्न गइन सुइनो भयो इसो, वशिष्ठले भण्यो सीता विपद पड्या भयो। गुरुले भण्याको सुणी दुखी भइन सीता, सीताका मनमै भयो भौतै भारी चिन्ता। तैपछा दुवै भाइ गया सीताका भवन, हाम जानाउ वनवास भण्यो सीता त कामन। सासु ससुराको सेवा दुख पीडा मेटन, 14 वर्ष पछा आउला तमलाई भेटन। पतिव्रता नारी धर्म ठुलो हो सब है, मै एकली कस्याँ रौला हे राम तम है। वनवास दुख हुन्छ सीता राक्षस हुनान, बाघ भालु चितुवालै मान्स खाइदिनान। मर्या मल्लो बाँच्या बाँच्लो मै जानौ तमसँगै, त सीता घर बस भणी जन भणा मसँगै। गलाइने अँगाल हाली रोइन धुडा धुडा, रामका ऐतिर लागि गइन खुडा खुडा। तीनै जना पुगी गया रानीका खोपीमै, कौशल्या सुमित्रा दुयै बसी थिन तैमै। हात जोडी दण्डवत अर्‍यो खुट्टामै आमाका, राम सीता लक्ष्मणका तकिहाल्यो मुखमा। दुई हात जोडी रामज्यूले आमासँग भण्यो, हाम तीनैले राज्य छाडी वनवास जानु पड्यो। कौशल्या दरबारै उठी राजमहलमै गइन, कैकेयी रे दशरथका मुख तकी रोइन। भरतले राज पायालै दिन्थेन वनवास, हाय राम हाय राम भणी होइगइन उदास। जनतामै हाहा पड्यो कुरडी सुणिबर, रुना रुना आया सबै घरबार छाडिबर। राम सीता लक्ष्मणले हड्का लत्ता खोयो, अयोध्या कोट नगरीको सबै जनता रोयो। कान कुण्डल शिरमुकुट गहना बालिका, राखिदियो फुकाइबर सुनका थालीमा। पिछाउडो ओढी दुयै भाइले धनुष बाण समायो, सीतालाई बीचमै राखी अलख जगायो। सुमन्त्र मन्त्रीलाई डाकी दशरथले बोलायो, रथ चढाई सीतारामलाई लक्ष्मण समायो। अयोध्या कोटकी जनता सबै लागि पछा, ऋग्वेद गंगा तटमै रात बसाराया। उल्टो रथ घुमाइदियो सब अयोध्या गया, स्नान अरी तीनै जना वनतिर गया। सिसमका छायामै बसी एक चित्त भया, राम भेट्टाकी निषाद राजा दौडी दौडी आया। नाउँ चलाउन्यो काम त नरो केवाटका रूपमै, गलाइनी अँगाल हाली तकिहाल्यो मुखमै। मेरो घर पवित्र अरी मेरै घर जानाउ, भौतै दिनकी गौण्या भेट फलफूल खानाउ। केवटकी कुरडी सुणी बोल्या भगवान, वनवासी भयाका मान्स हाम घर जानाइन। जब आउला वनवास है भेट होली हामरी, ऐल भेट इति होइगई हामरी तमरी। बसा रया गंगा तट काँसकुस बिछाइबर, निन ढुल्या सीताराम पटाइले थगबर। हातमै धनुष बाण समाई चारैतिर फेरी, रक्षा अर्यो लक्ष्मणले सीतारामलाई हेरी। भोकभोक उज्यालो भयो असनान अरी, भरद्वाज वाल्मीकि पहुँची गया हरि। भरद्वाजले स्वागत अर्यो कुटीमै रामको, त्रिलोकीनाथ हुन् भणी जप अर्यो नामको। पूजा अरी राम सीताको फल दियो खानाकी, एक रात आश्रममै बसी पाउ छोयो जानाकी। भोलका दिन पैदल हिटी वाल्मीकि घर पुग्या, आश्रम धेकी वाल्मीकिको तिनै खडा भया। शिष्यहरू वेद पढन्थ्या, मयूर नाचन्थ्या, हरियो वनको घाँस हरिण चरन्थ्या। कुटीकी धुनीमै थिया वाल्मीकि बस्याका, माला जपी रुद्राक्षकी खरानी घस्याका। हात जोडी रामचन्द्र गया ऋषिका ऐतिर, सीता लक्ष्मण लै गया तनरा पैतिर। साष्टाङ्ग दण्डवत अर्यो राम र सीताले, वाल्मीकि अचम्म पड्या दर्शन पाउनाले। स्वागत अर्यो अतिथिको ध्यान अर्यो मनमै, जाणु लोकी आउन्या कारण यै मेरा वनमै। राम बोल्या हे मुनिवर तम सब जाणन्छौ, जान्ना जान्नाइ म तौलाकी क्याकीलाई सोधन्छौ। बुवा ज्यूको आज्ञा माणी हाम आया वनमै, 14 वर्ष बस्सु पड्यो केइ नलाई तनमै। जाँ बसी सुविधा हुन्छ तै वन धेका मलाई, जंगलका उनाकुना सबै थाहा छ तमलाई। तसो भण्या हे रामचन्द्र चित्रकूट पर्वत, गोमती नदीका तिर कुशल छ सर्वत्र। राम लक्ष्मण सीता तिनै पञ्चवटी गया, काँसकुसकी झोपडी बनाई तसै वनमा रह्या। सुमन्त्र अयोध्या आयो रामलाई बिदा अरी, दशरथ धुडधुडा रोया आँखा आँसु झाडी, दशरथ धुडधुडा रोया आँखा आँसु झाडी। रामायण रामलीला पञ्चम खण्ड शीर्षक राखबर पण्डित शिवदत्त पन्तजीको रचना थियो। बहुत बहुत धन्यवाद शिवदत्त पन्तजीलाई हुक्का चिलिमलाई धर्म ज्ञान गुणकी कुरडी पठाइबर सहयोग गरिदिया हुनाले। धार्मिक कुरडी थी, धार्मिक कुरडीमी म लगै थोकथोका कमजोरी भया हुनाले कसै ठाउँमी सायद मैले केही उच्चारण गलत लगै अर्या होइसक्दौ, तैकीलाई म माफी चाहनौ। तमले मिलाइबर सुण्याल्या होला भन्ने लगै लागन्छ। एक गीत सुणाउना ऐल र गीत पिछाडि डेउडा साहित्यकार मित्रका और रचना सुणाउला, सँगै बस्दिया।
गैजा डोटी गैजा कुमाउँको झगडी जग्गा, गैजा डोटी गैजा।
गैजा डोटी गैजा कुमाउँको झगडी जग्गा, गैजा डोटी गैजा।
तेरो माया लैजा म पनि नि झर्को हौला, तेरो माया लैजा।
तेरो माया लैजा म पनि नि झर्को हौला, तेरो माया लैजा।
तेरो माया लैजा म पनि नि झर्को हौला, तेरो माया लैजा।
गाडी अझै घाम गोर्खातिर सेल परी गई, गाडी अझै घाम।
गाडी अझै घाम गोर्खातिर सेल परी गई, गाडी अझै घाम।
मुछ नै छ फाम साइले माया मार्या पन, मुछ नै छ फाम।
मुछ नै छ फाम साइले माया मार्या पन, मुछ नै छ फाम।
मुछ नै छ फाम साइले माया मार्या पन, मुछ नै छ फाम।
काम्लो छियो कुम्ला खाइटो छियो अधुरानु, छियो कुम्ला।
काम्लो छियो कुम्ला खाइटो छियो अधुरानो, काम्लो छियो कुम्ला।
डोटी छै कि जुम्ला मेरी लेख मैना चढी, डोटी छै कि जुम्ला।
डोटी छै कि जुम्ला मेरी लेख मैना चढी, डोटी छै कि जुम्ला।
डोटी छै कि जुम्ला मेरी लेख मैना चढी, डोटी छै कि जुम्ला।
भिटाका पातीमा रनपुतलो बासिरहन्छ, भिटाका पातीमा।
भिटाका पातीमा रनपुतलो बासिरहन्छ, भिटाका पातीमा।
भट्कन्छ छातीमा साइको माया घडी पला, भट्कन्छ छातीमा।
भट्कन्छ छातीमा साइको माया घडी पला, भट्कन्छ छातीमा।
भट्कन्छ छातीमा साइको माया घडी पला, भट्कन्छ छातीमा।
गंगा ऋषिकेश राम झुला लक्ष्मण झुला, गंगा ऋषिकेश।
गंगा ऋषिकेश राम झुला लक्ष्मण झुला, गंगा ऋषिकेश।
सुवा बस्न्या देश मलाई नानो ठाउँ भएन, सुवा बस्न्या देश।
सुवा बस्न्या देश मलाई नानो ठाउँ भएन, सुवा बस्न्या देश।
सुवा बस्न्या देश मलाई नानो ठाउँ भएन, सुवा बस्न्या देश।
वैशाख बेर्नाकी मेघ आएन कुलो छैन, वैशाख बेर्नाकी।
वैशाख बेर्नाकी मेघ आएन कुलो छैन, वैशाख बेर्नाकी।
साइकन हेर्नाकी कै डाँडो छिजर पाडो, साइकन हेर्नाकी।
साइकन हेर्नाकी कै डाँडो छिजर पाडो, साइकन हेर्नाकी।
साइकन हेर्नाकी कै डाँडो छिजर पाडो, साइकन हेर्नाकी।
रङशिलाको पानी तेल्यालेका धरमशालो, रङशिलाको पानी।
रङशिलाको पानी तेल्यालेका धरमशालो, रङशिलाको पानी।
तेरो दुध्या चानी उसै छ।
देवी घरती रे ध्वज महराको आवाजको यो देउडा गीत सुनाइसके पछाडि आज हम देउडा साहित्यकार मित्रका साहित्यिक रचना तिरै लाग्दाउ। वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीले बेंगलुरु भारत बठे प्यारो छ नेपाल शीर्षक राखबर एक रचना लेखिरहेछ। बेदकोट 5 पोलखरी कञ्चनपुर माल मौजौ बसान बझाङ बित्थड चिर जरमथलो र लेखिरहेछ, यही माटोमा खुट्टा टेकी जन्म लियाको अमूल्य मायाको मोल मुटु र हियाको, बामे सर्न सिकियाको खुरु खुरु कुदी तोत्या बोली शब्द खोली ओठ हँसाया दुधे, हुर्क्यार भयाको ठुलो यही माटोमा खेली पाल्याको घर जहान यैनी घोका कोदे नेली। अनमोल छन् यै देश मेरा संस्कृति रे कला, कम छैनन् न्याउलीका जसा स्वर सुरिला गला। नेपाली पछ्याण हुन् हाम्रा ती लोक भाका जति, कति छन् रिवाजका दफा भेषभूषा छन् कति। हाम्रा चाड दशैं त्यार नभया के मजा, प्रकृतिले हरदम भन्छ यो देश छोडी नजा। हेरी आउँ रनबन डुली सल्ला धुबी साल, जहाँ बस्यो वाइँ रम्दो मन हिमाल पहाड माल। इसो लाग्छ अँधेरीमा जुन तारा नै झल्के, हिमालको गजुरमा चौरीहरू टल्के। धर्तीमै छ मन्कामना,याँई मोक्षका धाम, धर्ती नै शान्त छ भने स्वर्गको के काम। तिसिता भ्रुकुटीहरू डुल्याको देश यो, नेपालीपनाले नाच्दै फेरेको भेष यो। फुलेका संस्कृति लाख मिली एकै बोट, च्याङ्बा दल्छ गुराउँसी रङ मर्च्याङका ओठ। चौतारी मुनिको शीतल दिया प्रकृतिले, युगौं युग बाँच्चुइ पड्या कला संस्कृतिले। झरनाको ध्वनिले बिउज्या बिहान झसङ्ग, मातृदेशको बयान गर्नाइ शब्द नाइ मसँग। भेट्ट्या आँट खै कैलाई आउला बतासका चाल, मत्ता भई मजुर नाच्न्या प्यारो छ नेपाल। कस्तो छ सुन्दर आहा यो बसन्त ऋतु, लागन्छ न्याउलीका सबै भावनालाई जितु। काइँ हेर्या रमाइलो लाग्न्या, काइँ हेर्या अनमनी, देउताको चाहना पनि छ यहीँ जन्मने। भरौँ कि कलमले पोती डाँफ्याको नौरङ्ग, यात्रीले सपना भर्छ प्रकृतिका सँग। संस्कृतिका सागर बग्न्या साहित्यका छाल, ज्यान भन्दा प्राण भन्दा प्यारो छ नेपाल, ज्यान भन्दा प्राण भन्दा प्यारो छ नेपाल। प्यारो छ नेपाल। वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीको रचना थ्यो, बेंगलुरु भारत बठे सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीलाई हुक्का चिलिमलाई आफ्नो खुबै निको रचना पठाइबर सहयोग गर्दिया हुनाले। वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुराको जरमथलो बगरकोट डडेलधुरा बठे खान कटा तुयै खायै इजुको रगत शीर्षक राखबर लेखिराइछ रचना। यो जिन्दगी कस्याँ भयो माउरी फाक खुच्या झो, नै मेरा सुच्या झो भयो नै भयो बुझ्या झो। मेरै बोट मेरै माउड्या मेरोइ नै भरम, मेरो मान्स भन्ना किलै हुन्या भई सरम। तु त न्यारोइ टकटकानो म झिउँटाकी मरु, प्रभात खाइ बसाइ तिक कसेरी छाकटारु। तु त छै हिस्साको माली सेता जहाजको, महतारीको लादो फोडी रंग रे राजाको। मेरा मुन्टा भौती ठुली ऋण कर्जकी भारी, सुख हिट्या सेतीका पारी म छु वारी वारी। तेरै फस्का सुन्नी दुनियाँ तेरोइ चल्या मर्जी, तेरो हिस्सा आइजाने हो काम भयालै फर्जी। मुइखी त करटेक्स आया मुन्टा पाडी ठेला, साउबैरी देलीमै बसो रोटो खान्या बेला। 33 किलो सुनको काण्ड कसेरी भया है, सुखी नेपाल मेरा भौल्या कै हड लाया है। कन्यादानमै रत्ती सुनकी मेरी गला गला, यही हो कि समृद्ध नेपाल फर्के त तकैला। ज्वान्चेला पराया देश जग्गा बाँझाइ बाँझा, उइ राजा निकाल्या पछा जम्मा राजाइ राजा। तेराइ गाडी तेराइ साडी तेराइ फुलका भाडी, मैकी त जेठलै गरे पुस हुन्या जाडी। तेरो लादो कुतकुतानो मेरो सुकी मुजा, तै तेरी फामले भया धर्म धुजा धुजा। इजु रुनी धुडा धुडा तेरा रंग राज, कुल्या देउको नाउँ भुल्या छै हराइ गयो लाज। गर्पन मन पडी गर इजाका हाड छन्ज्या, लुछिखा इजाकी छाला तै परानी रन्ज्या। म फिक्री मानेर क्यारौँ कि छ मेरा हात, मैखीलाई त पाडेको छै घाम छ नाइ कि रात। कि सोचेर तुलाई छान्या कि तेरा काज भया, काँ गई इजुकी सोराई काँ बाकी माया। काँ है रलो सदाइँभरि एकनासै बखत, खान कटा कति खान्छै इजुको रगत। मेरो भाग्य इसोइ भयो पानीले रुज्या झो, कब भयो दुनियाँलाई मनले सुच्या झो। जाँदो छै पराईका देश खाँदो छै गनपानी, घुस खान्या निकर्चा जसी साईको गट्टो बानी। मेरा दिनलै फर्किन्ना कि तेरो सत्ता कुनको, म आशा मानेर क्यारौँ आउँसी बुड्न्या जुनको, म आशा मानेर क्यारौँ आउँसी बुड्न्या जुनको। वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुराको जरमथलो बगरकोट डडेलधुरा बठे खान कटा तुयै खायै इजुको रगत शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ डेउडा साहित्यकार डेउडिया केशव पाण्डेय आँसुजीलाई हुक्का चिलिमलाई आफ्नो भौती निको रचना पठाइबर सहयोग गरिदिया हुनाले। देश परिस्थिति काल हेरे पिछ्यारी कसैको मन लगै सायद शान्त नहोलो। सबैका मनमी अनेक प्रकारका कुरडी खुल्दुली अरिबर आउनाहन्। कसैको मन केही खेलाउँछ, कसैको मन केही खेलाउँछ। आखिरीमी हमले सुख त कभै नपाउने भया भन्ने नेपालीले बिल्कुलै मन मारबर बस्नु पड्डे अवस्था देशमी आई। न रोजगारको अवसर, न काहीँखी व्यवसाय अद्दा जसो, न काहीँखी नौकरी मिल्ले भने जसी। पढ्यो लेख्यो को बिचारी बाँकी ती कसो देखेका छ, स्वास्थ्यको अवस्था कसो छ त्यो लै देखेका छ। सञ्चार क्षेत्र लगै आजि सडकको सुविधा लगै अब हम सुविधा सम्पन्न ठाउँमी बसबर मजाले फलफल अद्दार्यो रे हमलाई त्यो चिज केही नलागलो। तर जै ठाउँमी मान्स महँगो महँगो सामान किनबर खानु पड्डे बाध्यता छ, जहाँ गाडी पुगे आथिनन्, जहाँ यातायातको सुविधा केही आथिन, जहाँ स्कुल आथिनन्, मान्स 3-3, 4-4, 5-5 घण्टा एकतर्फी लाइबर लगै स्कुल जानु पड्डे अवस्था छ। नाना बच्चाकी लगै त्यो बिचारो बच्चा स्कुल जालो मात्रै आलो मात्रै कि पढलो लगै 2-2, 3-3 घण्टा हिटबर स्कुल जाइयै थकाइ उसी लाग्गेन्छे पो पढ्डे मन कसरी लागलो। पोइ शिक्षककी अभाव अलगै प्रकारकी छ, भएका शिक्षक लगै राजनीतिमी केही लागिरहन्। भने पछाडि हमर देशकी अवस्था इसी जर्जर छ। सुविधा सम्पन्न ठाउँमी बसबर जैका खल्टिनी गोजिनी पैसा छन् उन मान्सलाई समस्या कम होली, तर जैका खल्टिनी गोजिनी दाम पैसा आथिन, जैले आफ्नो सुविधा बठै वञ्चित हुनु परिरहेछ, आधारभूत सुविधा बठै लगै वञ्चित हुनु परिरहेछ, सबै बढ्ती दिक्कत सायद तै ठाउँमी लाग्दै हुने हो, जैको हम परिकल्पना लगै हेरि सक्दैन, जो हम सोचिन सक्दा तसो प्रकारको दुःख भोग्द्या नेपाली जनता लगै नेपाल भितरी छन्। एक गीत सुणाउना हो, बाँकी कुरडी गीत पछाडि आजि हेर्ला।
कैलालीमा घोडा घोडी मुगुरा र ताल, कैलालीमा घोडा घोडी मुगुरा र ताल, तेरै यादमा तडपेको छु काँ छै माया जाल। कैलालीमा घोडा घोडी मुगुरा र ताल, कैलालीमा घोडा घोडी मुगुरा र ताल, तेरै यादमा तडपेको छु काँ छै माया जाल, तेरै यादमा तडपेको छु काँ छै माया जाल, तेरै यादमा तडपेको छु काँ छै माया जाल।
सिरसिर्या बयालो चल्दो हाम्रो रारातिर, सिरसिर्या बयालो चल्दो हाम्रो रारातिर, साईसँग भेट कइला होला मनमा यही छ पीर। सिरसिर्या बयालो चल्दो हाम्रो रारातिर, सिरसिर्या बयालो चल्दो हाम्रो रारातिर, साईसँग भेट कैला होला मनमा यही छ पीर, साईसँग भेट कैला होला मनमा यही छ पीर, साईसँग भेट कैला होला मनमा यही छ पीर।
कर्णाली तरेर आया सुवा तेरा लागि, कर्णाली तरेर आया सुवा तेरा लागि, सुदूरमा लैजान्छु तँलाई देवदेवता भाकी। कर्णाली तरेर आया सुवा तेरा लागि, कर्णाली तरेर आया सुवा तेरा लागि, सुदूरमा लैजान्छु तँलाई देवदेवता भाकी, सुदूरमा लैजान्छु तँलाई देवदेवता भाकी, हे सुदूरमा लैजान्छु तँलाई देवदेवता भाकी।
कर्णाली भेरीको पानी छलक छल्किन्या, कर्णाली भेरीको पानी छलक छल्किन्या, जुन जसो मुहार तम्रो टलक टल्किन्या,
अछाम जिल्ला पञ्चदेवल हो नगरपालिका। अछाम जिल्ला पञ्चदेवल हो नगरपालिका। आपी सैपल घुम्न जाउँला खप्तड र मालिका। अछाम जिल्ला पञ्चदेवल हो नगरपालिका। अछाम जिल्ला।
सज्जन धामी रे इरानी सुन्दरीको आवाजको यो डेउडा सुनाइसके पछाडि आज डेउडा साहित्यकार मित्रका साहित्यिक रचनातिर लाग्दाउ। वरिष्ठ डेउडा साहित्यकार धनीराम गिरीजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठै मुल्या मुख्या पौण्या घाँडो भुणला कि पछा शीर्षक राखबर एक रचना लेखिरहेछ। आगो ताप्द मुणाइको हो, पानी खानु मूलको, कुरा सुन्नु बुढपाकाका चेल्याउन कुलको। बुढा भणी थाहा पाइएन 72 सालका, सोध्या तमले उत्तर दिनौ मेरा हाल चालका। यही साल पानी नपड्डो खेतपाती सुकी गई, हिउनका झड हुन्या दिन कै धरती लुकी गई। इजा बुवा निकाइ छन् चली खाएका छन्, नानबडो नुन तेल खर्च दोकान लाएका छन्। नानबडो चाहकी चाड दुध दिन्या बुढो गाई, पालेको छ इजा बाले रात दिन घरैलाई। हाँसी खुसी तम्री बुहारी गाडी चलेकी छ, जे जसो होस् बासा बिहान आगो बलेको छ। दुई छन कोखीका बाला भतिजा तमरा, कन्यादानकी केही भइएन इसी छ हमरा। पाँच बहिनी दिदी मेरी तीन भाइमा म माइलो, माइलो त बेच्याको भन्ना सुख काँ है पाइलो। कोही 72 कोही 84 कोही भया 90का, तसाई हुन्ना बुढापाखान सल्लाह सबैका। कसैले नचिन्या मान्स काँ काँ पुजाइदिया, बुढापाखा क्याकी भणुन चित्त बुझाइदिया। बाला जति नौकरीमा बढी भया बुढा, तसो भया यही चुनाकी थन्क्याइदेऊ कि कुर्डा। याँ पनि सताउन पस्या भावी मेयर भणी, जाँ जानौ तसैको चर्चा हुक्का चिलिम सुण्नी। चाउचाउ बिस्कुट बेची खानाउ केश बर धनी, नातिनतिना भुल्यै बस बुढापाखा पनि। कि भणु पुइ मेरा दादा सबै बुढाइ भया, यो मेरा चुनाउ लड्या सुदोइ कुडाइ भया। औरू सबै भइगै थ्यो रे कुकुरको खोड नाइ, चुनाउ लड्या आब धनीको कत्तिको मोड नाइ। बाहिर देशका कुरा भण्या उनरी बात छाड, यै हाम्रा देशका नेता अद्या आफ्नी चाड। उन नेता हुन् देश बनाउन्या, याँका को पुल्क्याउन्या, पुल बनाउन पैसा बचाई ताल चुपुल्क्याउन्या। कति भणु नेता कुरा हुन्दिय खान्दिय, मलै आब दिक्क फुटी जो जाँछ जान्दिय। बरु हाम्रा बुढापाखा सिपालु गीतका, संस्कृति सिकाउनै रया हाम्रा रीतका। आगा आगा तम लागिरौ, पछाइनी हम लाग्दाउ, हौसियाले सिकाइदिया तब हमलै जाग्दाउ। लाग्दैन चुनाउका पछा कुराइ नाइ गन्दाकी, गाली लै को बोकी सकौ हजारौं जनताकी। चुनाउ जिती केइ नसक्या नेता हन तसा, मुल्या मुख्या पौण्या घाँडो भुणला कि पछा, मुल्या मुख्या पौण्या घाँडो भणला कि पछा। वरिष्ठ डेउडा साहित्यकार धनीराम गिरीजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठै मुल्या मुख्या पौण्या घाँडो भणला कि पछा शीर्षक राखबर लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद वरिष्ठ डेउडा साहित्यकार धनीराम गिरीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। अब आजको कार्यक्रमको निर्धारित समय लगै तुड्या तुड्यातिर पुग्यो। अब हामीले बिदाबारी लगै माग्दो पड्डे बेला आइगै। आज बठै त स्वस्थानी पूजा लगै सुरु भयो, स्वस्थानीको व्रत लगै सुरु भयो। तमले लगै सायद ऐतिरै स्वस्थानी पढबर, आफ्नो किताब पढबर, आफ्नो श्लोक पढबर, स्वस्थानी जो कथा लाइरथ्या त्यो कथाको प्रसाद खाइबर लगै, खानपिन लगै खाइहाल्या हुना हो। बहुत बहुत धन्यवाद। उइ पिछाडि हुक्का चिलिमलाई लगै सुन्नैकीलाई रेडियो खोली बस्दिया हुनाले भोल 8:05 मी आजि तमरी मेरी भेटघाट होली। इसरी है रेडियो खोलबर बस्दिया। म देउडा साहित्यकार मित्रका खुबै निका निका रचना आजि लेबर आउँलो। भोलसम्मैकीलाई बिदा पारी माग्दो, दुई हात जोडबर नमस्कार।